यहाँहरूलाई सम्पूर्णलाई नमस्कार। आज चाहिँ यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जलाएर हैन आगो ताप्ने र त्यो चाहिँ नि त्यो पछाडि चाहिँ नि हाम्रो चाहिँ नि सुशासन आउँछ, चाहिँ नि भ्रष्टाचार न्यूनीकरण हुन्छ भन्ने बारेमा चाहिँ नि मैले छोटो राय राख्न खोजिरहेको छु। साथै हिजोको न्यायमूर्तिहरू र चाहिँ नि हिजो जो चाहिँ नि खिलराज रेग्मी प्रधान न्यायाधीश हुँदै गर्दा र त्यति बेला चाहिँ नि सरकारको अध्यक्ष बनाएर चाहिँ नि दलहरूले अगाडि बढाएर त्यति बेला लिएर जाँदाखेरि असहमति भएपछि यो चाहिँ लाइनबाट जाउँ त भनेर जाँदाखेरि चाहिँ जुन सुशीला कार्की नै अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ सरकारको कुनै पनि निकायको प्रमुख भएको व्यक्तिलाई सरकारको नेतृत्व गर्न दिनुहुन्न भन्ने बारेमा तर्क पेश गर्ने मध्येको एकजना हुनुहुन्छ। अरू बाँकी चारजना पनि हुनुहुन्छ, त्यसमध्येको एकजना उहाँ हुनुहुन्छ। उहाँले चाहिँ नि आफूले चाहिँ चिज पाउँदा चाहिँ हुने या चाहिँ यो त जेनजी आन्दोलनले ल्याइदिए हो भन्ने सुशासनको कुरा गर्ने हो भने होइन, विधिको शासनको कुरा गर्ने हो भने, कानुनको कुरा गर्ने हो भने, संविधानको कुरा गर्ने हो भने यसले चाहिँ नि सुशीला कार्की प्रधानमन्त्री भइरहन त्यो चाहिँ नि नैतिक रूपमा ठिक थियो कि थिएन होइन? सुशीला कार्की भन्दा अरू मान्छे कोही थिएन होला त नेपालमा, सक्षम मान्छे कोही थिएन होला त। अब यो चाहिँ कस्तो हो भने त्यो एउटा भनाइ छ गाउँघरतिर चाहिँ नि, दुलोमा माछा भए दुलोमा हात, सर्प भए गोजीमा हात जस्तो क्या होइन। त्यो आफूलाई पर्दाखेरि चाहिँ खुसी व्यक्त गर्ने, त्यो बारेमा लाग्ने, अरूलाई पर्दा चाहिँ होइन यो त चाहिँ नि फटाइ हो, चाहिँ गलत हो, संविधान। अहिले ल सुशीला कार्कीको चाहिँ इन्टरभ्यूहरू खोजेर हेऱ्यो भने त्यस्तो देखिन्छ। अर्को रह्यो बालेन शाह, जो चाहिँ नि मान्छेले उक्सायो, सारा गर्यो होइन, ठिक छ त्यो ब्याकग्राउन्ड, पछि भविष्य भन्ने कुरा चाहिँ नि त्यो यो अहिलेको सरकारमा हुँदैन थियो होला होइन। जस्तो हर्क साम्पाङ धेरै बोल्ने, प्यारा बोल्ने ऊ चाहिँ नि जे बोले पनि नबोले पनि हिम्मतका साथ चाहिँ नि फेस गर्न अगाडि अब तिनी चाहिँ सिंहदरबार जलाउँछु भने अब महानगरदेखि लगभग 1-1.5 किलोमिटर परतिर चाहिँ नि सिंहदरबार जल्दा चाहिँ दमकलहरू पठाउन भ्याउँदैन। यो कस्तो हो भने मैले हिजोको भिडियोमा भने जस्तो त्यो आफ्नो घर जलाएर भरे त गुन्थौली बास कहाँ बस्यौली भने जस्तो आफूले चाहिँ नि जिम्मा लिन चाहिँ नि नसक्नेले बोलेर मात्रै त्यसको बारेमा चाहिँ नि बहस गरेर मात्रै होइन म यो गर्छु भनेर नेतृत्वले नेताले वा लिडरले भनिसकेपछि नि त्यसको यो गर्न सक्छु भनेर भनेपछि नैतिक रूपमा त्यसको जिम्मा पनि लिन सक्नुपर्छ, कि अगाडि फेस गर्न सक्नुपर्छ होइन। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका सबै जलाइदिने अनि भ्रष्टाचारलाई चाहिँ नि कारवाही गर्छु भन्ने भएको साँच्ची प्रमाण दसी शुद्ध सबै जलाएर के को आधारमा गर्ने। अनि सुशासनको रह्यो अब कुरा, न्यायको मूर्ति, पहिलाको न्यायको पूर्व मूर्ति जो मानिन्छ देशको चाहिँ नि अब त्यो स्थानमा पुग्नु भएको मान्छे सुशीला कार्की उहाँ हुनुहुन्छ। अनि सुशासनको कुरा उहाँहरूको तर्फबाट गर्ने जुन प्रतिबद्धता छ त्यो हास्यास्पद लाग्छ मलाई चाहिँ। म जेनजी हुँ भनेपछि उसले जे पनि गर्न पाउने जस्तो त्यो ताण्डव देखिन्छ। अनि होइन सुशासन ल्याउने हामी जेनजी भन्ने बित्तिकै त मान्छे त अहिले त तर्सिन थालिसक्यो हो होइन, यिनीहरू त चाहिँ मान्छे नै मारिदिने पनि पाउने रहेछ जेनजी भनेपछि भन्ने खालको त्यो एउटा त्यो खालको वातावरण सिर्जना गरिरहेको छ। कसरी सुशासन हुन्छ, कसरी चाहिँ यो आम नेपाली जनतालाई चाहिँ यो देशमा बस्दाखेरिमा जनधनको सुरक्षाको ग्यारेन्टी कसरी हुन्छ होइन, कसले गर्ने हो यो विषयमा प्रश्न छ नि त होइन। साथै कुरा चाहिँ के हो भने मैले पनि हिजो अलिकति कोट्याएको कुरा खास चाहिँ के हो भने जो अहिले चाहिँ नि सरकारमा हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, नेपालको चाहिँ नि युवाहरूदेखि लिएर आम यो इन्टरनेट मात्रै हेर्ने युवाहरूको जुन जमात छ उहाँहरूलाई मेरो चाहिँ एउटा के सल्लाह छ भने मान्छे चाहिँ एउटा मान्छेले गर्न सक्ने कुरा चाहिँ कुनै चमत्कार चाहिँ हुँदैन। अब तपाईँहरूले सबैभन्दा मत बढी दिएर लिएको, त्यो डिस्कर्डमा मत दिएर लिएको सुशीला कार्की। अब यो 6 महिने सरकार चलाइसकेपछि तपाईँहरू त्यत्तिकै समर्थन गर्न सक्नुहुन्छ त सुशीला कार्कीलाई? तपाईँहरूको माग पुरा हुँदैन भनेर त त्यो सुशीला कार्कीलाई पनि थाहा छ र अहिले यो जेनजीको लिडर हो भन्नेलाई पनि थाहा भइसक्यो कि यो हाम्रो माग चाहिँ पुरा हुँदैन, त्यो सम्भावना छैन रहेछ, हामीले मात्रै भन्ने कुरा त बुझेको छ। अब बाहिर भनौँ भने फेरि त्यही अस्ति उफ्रिने जेनजी टिम हो भन्ने लाएर यही टोलीलाई चाहिँ नि आक्रमण गरिहाल्छ होइन। भनेपछि बोल्न सक्ने स्थिति पनि छैन होइन। हिजो लोकप्रियता कमाएको मान्छेहरूको लागि चाहिँ दुर्दशा जस्तो मैले देख्छु कि होइन। त्यो भएको कारणले गर्दा अब चाहिँ नि नेपालमा चाहिँ नि वास्तवमा यो अनुशासन भन्ने कुरा र सामाजिक विषय चाहिँ राम्रो पढाउनुपर्छ यो पुस्ताहरूलाई। जो चाहिँ नि म पुस्ता भन्नाले फेरि उमेर समूहलाई मात्रै चाहिँ भन्दिनँ होइन, यो कोही बुढो पाकाहरू चाहिँ नि समाजको प्रतिष्ठित व्यक्तिहरू पनि यो विषयमा चाहिँ नि कति कुरा कानुनी कुराहरू नबुझिकन लागेको देखिन्छ होइन। गोली चलेको विषयमा चाहिँ नि त्यो गलत भयो, तर कस्तो हो भने गलत हुनु अगाडि गलत भएको छ नि त होइन। निषेधित क्षेत्रहरू थियो, त्यो सार्वजनिक सम्पत्तिहरूको दोहन गर्नु हुँदैन भन्ने ठाउँमा जलाउनु हुन्छ कि हुँदैन, त्योभित्र गएर चाहिँ नि तोडफोड गर्नु हुन्छ कि हुँदैन भन्ने बारेमा त संवेदनशील पहिला हुनुपर्छ कि पर्दैन होइन। अरूलाई चाहिँ नि सक्ने, यो चाहिँ नि राजनीतिक दलहरूलाई सक्ने भन्दाखेरि देश सकिएको चाहिँ कसले थाहा भने देशलाई माया गर्नेले, देशको चाहिँ नि माया गर्ने, देशलाई चाहिँ नि संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ नि विकास गर्नुपर्छ भन्नेले चाहिँ त्यो के गर्यो होला त त्यो होइन। यो प्रश्न यहाँ छ नि त। अब रहेको कुरा चाहिँ जस्तो चुच्चे नक्सा गायब जस्तो देखिन्छ, सुशीला कार्कीले विरोधको बावजुद पनि आफ्नो पछाडि राखेको छ, त्यहाँनिर चुच्चे नक्सा गायब जस्तो देखिन्छ होइन। यो स्पष्ट बोल्न सकिँदैन भने, त्यसको जिम्मा लिन सकिँदैन भने किन नेतृत्व लिने? दोस्रो कुरा चाहिँ के हो भने इतिहास चाहिँ नि हेर्नुपर्छ नि त भन्ने कुरा मैले गरेँ। त्यो पछाडि मलाई कमेन्ट आउन सक्छ। म यस विषयमा के भन्छ भने पहिलाको दुई चारवटा संविधानहरू चाहिँ पुरै खारेज गरेर फेरि पुनर्लेखन गरिएको छ, यो म मान्छु। तर त्यति बेला चाहिँ कस्तो हो भने राजाहरूले आफ्नो तरिकाले लिएको या कसैले चाहिँ आफ्नै तरिकाले चाहिँ आफ्नो वरिपरि घुमाउने तरिकाको चाहिँ नि संविधान व्यवस्था गरेको थियो र त्यसलाई चाहिँ फ्याँक्न पर्ने स्थिति थियो। तर अहिलेको संविधान चाहिँ कस्तो संविधान हो भने यो चाहिँ कुनै एउटा धारा परिवर्तन, धारा भन्दा पनि स्पष्ट भन्दा 2076 होइन, संविधानको धारा 76 चाहिँ मा चाहिँ नि त्यहाँ गएर परिवर्तन गर्दाखेरि यो चाहिँ नि अहिलेको जेनजीहरूको माग या अहिलेको आम नेपालीहरूको माग चाहिँ पुरा हुन्छ। एउटा टपिकलाई संविधानै परिवर्तन गर्ने त होइन, यसमा अलिअलि छ त्यसको बारेमा चाहिँ मैले पनि आजभन्दा 1-2 वर्ष अगाडिदेखि मैले चाहिँ संविधानको त्रुटिहरू, मलाई लागेको नराम्रो पोइन्टहरू मैले टिपेर राखेको छु होइन। यसलाई चाहिँ कुनै दिन यसको बारेमा म भनौँला या चाहिँ नि त्यो दिन आउला होइन। तर कस्तो हो भने संविधान हामीलाई चाहिँदैन भनेर पहिला उफ्रिनुभन्दा अगाडि चाहिँ के कुरा के कारणले चाहिँ चाहिँदैन, के आधार हो त यो संविधानै नचाहिने, यो मास्न पर्ने, या चाहिँ दल बिनाको चाहिँ चुनाव हो त यो पछाडिको दल बिनाको चुनाव हो त, त्यो होइन नि त। अब देखेको कुरा के हो भने दलहरू त सहभागी हुन्छ, जेनजीको माग पुरै हुन्छ भने पनि अब जित्ने सांसदहरूले त्यसलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ र त्यो संविधान धारा 76 मा गएर चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने भन्ने खालको निर्णय उसले चाहिँ त्यो संविधान संशोधन गर्यो भने पुरा अबको 6 वर्ष पछाडि त्यसको चुनाव हुन्छ होइन। अलिकति मान्छेले चाहिँ नि संवेदनशील नभइदिँदा, अलिकति चाहिँ नि संवैधानिक कुराहरू नबुझिदिँदाखेरिको चाहिँ नि परिणाम यो। यसलाई चाहिँ नि त्यहाँ नेतृत्व गरिरहने मान्छेले चाहिँ नि के अरे हाम्रो माग भनेर सोधिरहनेपछि त्यसले गलत गर्यो कि त्यहाँ तपाईँको चाहिँ नि स्पष्ट चाहिँ नि कानुनको बारेमा बुझ्ने जान्ने मान्छेहरूसँग सरसल्लाह गरेर सामान्यतया राजनीतिक ठाउँमा कुनै राजनीतिक मान्छे नै लिएर राख्नुपर्छ कि तपाईँको चाहिँ नि कुनै एउटा चाहिँ नि पपुलरिस्ट मान्छे या चाहिँ नि कोही ल्याएर चाहिँ नि त्यहाँ राखेर या कर्मचारी लिएर राखेर त्यसको चाहिँ माग पुरा हुँदैन, त्यसको बारेमा वातावरण मिलाउन सक्दैन होइन। त्यो भएकोले यो माग पुरा नहुन सक्नुको मुख्य एजेन्डा चाहिँ आफूले चाहिँ नि कानुनी रूप नजान्नु र संविधान त व्यवस्था के हो भनेर नबुझ्नाले भएको। अर्को बाँकी भिडियोमा हस्, धन्यवाद।